आदेश बिना प्रहरीले कसरी त्यसरी भुटुङटुङ मान्छे मार्छ, मकै भुटे जसरी मान्छेलाई भुट्न सक्छ कलिला बालबच्चालाई भनेर प्रश्न गरिरहेछ।
होइन, यो जस्तो प्रधानमन्त्रीले, मन्त्रीले, गृहमन्त्रीले, प्रधानमन्त्रीले आदेश दिएर मान्छे मार्ने यी कुरा हुँदैन। प्रधानमन्त्री गृहमन्त्री भनेको त सुरक्षाको ट्रेनिङ लिएको, सुरक्षाको सबै अध्ययन पुरा गरेको, त्यहाँ पनि त कोर्स हुन्छ नि त। प्रहरीको चाहिँ विभिन्न माथिल्लो तहदेखि तलसम्म एउटा कोर्स चाहिँ सुरक्षा सम्बन्धमा चाहिँ अध्ययन गरेको आफ्ना चाहिँ अनुभव, आफ्ना अध्ययन हुन्छ। ती कुराहरू त गृहमन्त्रीले अध्ययन गरेको हुँदैन।
सबैले भन्छन् कि त्यतिखेर 24 गते बेलैमा सेना परिचालन भएको थियो भने यत्रो जनधनको क्षति हुँदैन थियो, सेना परिचालन हुन ढिला भयो। सेनापतिले पनि त्यसमा कुनै नियत राख्नु भएको थियो कि अथवा त्यतिखेरका तत्कालीन प्रधानमन्त्री, रक्षा मन्त्री, तपाईँ स्वयं सेनाको मन्त्री हुनुहुन्थ्यो, तपाईँहरूले कुनै त्यस्तो निर्देशन आदेश दिन सक्नु भएन?
अब तुरुन्तै चाहिँ प्रहरीले र स्थानीय प्रशासनले हामीलाई सेना नभई हुँदैन भन्ने ढङ्गले उहाँहरूले मागेपछि मात्रै सेनाको प्रक्रिया अगाडि बढ्छ। सेनाको प्रक्रिया अगाडि बढेर पनि रक्षा मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिको सम्म स्वीकृतिले मात्रै सेना चल्छ, होइन?
रक्षा मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति।
गृहमन्त्री भनेको के अरे प्रहरी भनेको त अब गृहमन्त्रीको आदेश र प्रधानमन्त्रीको आदेशमा चलिहाल्यो। सेना त राष्ट्रपतिसम्म परमाधिपति हो नि त। त्यसैले त्यो अपरझटमा उहाँहरूले पनि अब तुरुन्तै सेना नभई हुँदैन भन्ने ढङ्गले नि उहाँहरूले कुरा गर्नु भएन, मलाई इन्फर्मेसन आएन। त्यसैले अब प्रधानमन्त्रीसँग राष्ट्रपतिसँग पुग्यो पुगेन त्यो मैले जान्ने विषय भएन।
त्यसपछि नेपाली सेनाले चाहिँ प्रधानमन्त्रीदेखि मन्त्रीहरूको मोबाइल पनि जफत गरेर बन्दी जस्तो बनाएर राखेका थिए भनेर समाचारहरू आए, के त्यो सत्य थियो? कस्तो थियो व्यवहार?
त्यो सुरक्षाको कारणले कतिपय मोबाइल त अहिले त ट्र्याकिङ गर्दा मिल्यो नि त, त्यसले गर्दाखेरि असहज हुनसक्छ। त्यसैले मोबाइल चाहिँ हामीलाई दिनुहोस् न भनेर उहाँले अनुरोध गर्नुभयो। जबरजस्ती लुटिएका खोसिएका होइनन्, उहाँहरूले अनुरोध गर्नुभयो, हामीले दियौँ।
दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ पूर्व रक्षा मन्त्री मानवीर राई, नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज उहाँसँग कुरा गर्ने गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ रक्षा मन्त्री रहँदाखेरि एक शालीन, एउटा कुनै लोभ लालच नभएको, कुनै कडा शब्द पनि नबोल्ने एउटा मन्त्रीको छवि बनाउनु भयो तपाईँले, मान्छेहरूले त्यसरी बुझ्छन्। तर तपाईँले मात्रै होइन कि सरकारले नै पुरा कार्यकाल बिताउन पाएन, आकस्मिक रूपमा भदौ 23-24 हुन गयो र तपाईँहरू बहिर्गमित हुनुपर्ने स्थिति आयो। आज ती दिन कसरी सम्झिनुहुन्छ भदौ 23-24?
भदौको 23 र 24 गतेको घटना, विशेष गरी 23 गतेलाई म सम्झन चाहन्छु र त्यो 23 गते पछाडि हामी हिँडिसकेपछि, हामीले सरकार छोडिसकेपछि 24 गते पनि घटना भयो। त्यो घटनालाई सम्झिँदा पहिलो कुरा त म 23 गते जो चाहिँ मृत्यु हुने मृतकहरूलाई सम्झन चाहन्छु। उहाँहरूप्रति म अहिले पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरू को शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र नसोचेको घटना, कुनै संसारका अरू मुलुकहरूमा त्यस्तो घटनाहरू यादाकदा सुनिएको थियो, हाम्रो देशमा पनि त्यो घटना घट्यो कि यति ठुलो घटना घट्छ, यस्तो अवस्था आउँछ भन्ने कुरा चाहिँ अलिकति यति ठुलो भयावह हुन्छ भन्ने चाहिँ अलि लागेको थिएन। त्यो घटनाले नेपाललाई ठुलो क्षति पुर्याएको छ। जनधन, मृतक मर्नेदेखि लिएर सम्पत्ति, निजी सम्पत्तिदेखि सरकारी सम्पत्तिदेखि लिएर धेरै कुराको क्षति भयो र त्यसले देशलाई 15-20 वर्षभन्दा बढी पछाडि धकेल्यो। त्यसमा अब नहुनु पर्थ्यो, भयो। तर अब यो निराशालाई मात्रै हामीले कुरा गरेर हुन्न। अब फेरि हामी सबै नेपाली मिलेर उठ्नुपर्छ र देशलाई फेरि बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो परिस्थितिमा नि तपाईँ अरू सामान्य मन्त्री जस्तो हुनुहुन्न थियो। तपाईँ रक्षा मन्त्री भनेको नेपालको सुरक्षाको अन्तिम शक्ति अथवा सबैभन्दा प्रधान शक्ति नेपाली सेनाको तपाईँ नेतृत्वकर्ता मन्त्रीको हैसियतले तपाईँलाई त्यस्तो कुनै सूचना थिएन भदौ 23 भन्दा अगाडि कि निकट भविष्य अथवा निकट दिन निकट घन्टामा यस्तो हुन लागेको छ भन्ने केही सूचना थिएन तपाईँहरूलाई?
केही त सूचना भएकै हो। अब 10-15 हजारको चाहिँ आन्दोलन अथवा नारा जुलुस, शान्तिपूर्ण नारा जुलुस हुन्छ भन्ने कुरा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जो चाहिँ आन्दोलनकारी युवाहरूले निवेदन दिएका थिए र त्यो लगभग 10 देखि 15 हजारसम्म हुनसक्छ भन्ने कुरा सुरक्षा विश्लेषणमा आएको थियो। विशेष गरी सेना, नेपाली सेना चाहिँ देशको सीमा सुरक्षा, अन्तर्राष्ट्रिय परिस्थिति यी कुरामा बढी केन्द्रित हुने भएकोले नेपाल प्रहरी र गुप्तचर विभागले विशेष गरी सबै कुराहरू विश्लेषण गरेर गृह मन्त्रालय अन्तर्गत गृहमन्त्री कहाँ, गृह मन्त्रालय, गृह सचिव, गृहमन्त्री कहाँ त्यसको इन्फर्मेसन, देशभित्रको कुरा, आन्तरिक कुरा, सबै कुरा के भइरहेछ, कहाँ के हुन लागेछ, यी कुरा त गुप्तचर प्रहरी संयन्त्रले थाहा पाउने कुरा हो।
नेपाली सेनाको पनि आफ्नै गुप्तचर हुन्छ नि, होइन र?
हजुर, हुन्छ, त्यो हुन्छ, तर मुख्य गरी देशभित्रको कुराहरू चाहिँ प्राय चाहिँ प्रहरीलाई थाहा हुने र प्रहरीले नसक्ने अवस्थामा चाहिँ अब नेपाली सेना ले साथ दिनु पर्यो भनेको बेला चाहिँ नेपाली सेनाले साथ दिन्छ। त्यो पनि नेपाली सेनाले पनि त्यत्तिकै गएर साथ दिने होइन, जिल्ला सुरक्षा समितिले चाहिँ माग गरेर सरकारले हामी रक्षा मन्त्री, प्रधानमन्त्री मात्र होइन, परमाणुधिपति राष्ट्रपति हुनुहुन्छ, उहाँसम्मको स्वीकृति पनि हुन जरुरी छ। तर विशेष गरी
तपाईँ चाहिँ भदौ 23 गतेको घटना घटिसकेपछि राति करिब 10 बजे 8-9 बजीतिर हुनसक्छ, मैले समय बिर्सेँ, आकस्मिक मन्त्री परिषदको बैठक बोलाइएको थियो। त्यो बैठकमा तपाईँ हुनुहुन्थ्यो?
थिएँ म
के कुरा भयो त्यो बैठकमा?
त्यहाँ। अब रिपोर्टिङ चाहिँ जम्मा मृतकहरूको रिपोर्टिङ भयो र यत्रो धेरै मान्छे किन मर्यो भन्ने कुरामा प्रधानमन्त्रीले, विशेष गरी त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यत्रो मान्छे कसरी मरे, यो त ज्यादै बेठिक भयो, यो के भएको भनेर उहाँले अत्यन्त सोधीखोजी गर्नुभयो र हामीले पनि ती कुराहरू सोध्यौँ, कुरा बुझ्यौँ र तुरुन्तै यो विषयमा एउटा चाहिँ भरपर्दो छानबिन आयोग गठन गर्ने सरकारले घोषणा गर्यो र संयम अपनाउन सबैलाई आन्दोलनकारी नेपाली जनता सबैमा चाहिँ आह्वान गर्यो र यसलाई संयमतापूर्वक यसको चाहिँ समाधान निकालेर जानुपर्छ भनेर विशेष गरी मन्त्री परिषदले त्यो दिन निर्णय गरेर बाहिर ल्यायौँ हामीले।
प्रधानमन्त्रीज्यूले जानी नजानिकनै त्यो प्रश्न सोध्नु भएको थियो कि यत्रो मान्छे कसरी मरे भनेर, कि प्रधानमन्त्रीले त्यसमा कुनै औपचारिकता मात्रै निभाइरहनु भएको थियो? किनभने धेरैले त्यो दिन प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशन आदेश बिना प्रहरीले कसरी त्यसरी भुटुङटुङ मान्छे मार्छ, मकै भुटे जसरी मान्छेलाई भुट्न सक्छ कलिला बालबच्चालाई भनेर प्रश्न गरिरहेछ।
होइन, यो जस्तो प्रधानमन्त्रीले, मन्त्रीले, गृहमन्त्रीले, प्रधानमन्त्रीले आदेश दिएर मान्छे मार्ने यी कुरा हुँदैन। प्रधानमन्त्री गृहमन्त्री भनेको त सुरक्षाको ट्रेनिङ लिएको, सुरक्षाको सबै अध्ययन पुरा गरेको, त्यहाँ पनि त कोर्स हुन्छ नि त। प्रहरीको चाहिँ विभिन्न माथिल्लो तहदेखि तलसम्म एउटा कोर्स चाहिँ सुरक्षा सम्बन्धमा चाहिँ अध्ययन गरेको आफ्ना चाहिँ अनुभव, आफ्ना अध्ययन हुन्छ। ती कुराहरू त गृहमन्त्रीले अध्ययन गरेको हुँदैन प्रधानमन्त्रीले।
तर अस्ति यही कुर्सीमा बसेर पूर्व एआइजी विश्वराज पोखरेलले गृहमन्त्रीले आदेश नदिकन प्रधानमन्त्रीसँग यसको रिपोर्टिङ नभइकन प्रहरीले कहाँ त्यसरी गोली चलाउँछ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, मैले यही कुराले हजुर त्यसरी होइन, उहाँहरूले अब जस्तो कुन ढङ्गले बोल्नुभयो म जान्दिनँ, तर तपाईँलाई पनि थाहा छ, तपाईँहरू जिल्ला जिल्ला विक्रमजी पनि बस्नु भएको छ धेरै जिल्लाहरूमा कि जिल्ला सुरक्षा समिति भन्ने हुन्छ। जिल्ला सुरक्षा समितिले त्यो जिल्लाको शान्ति सुरक्षाको स्थिति, त्यहाँ के गर्नुपर्ने हो, कुन रूपले प्रहरी परिचालन गर्ने, त्यहाँ चाहिँ कर्फ्यू लगाउने वा नलगाउने, यी कुराहरू जिल्ला सुरक्षा समितिले निर्णय गरेको आधारमा हुन्छ। त्यो प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो सबै गोली चलाउने सारा चाहिँ अधिकार दिएर चाहिँ कुन चाहिँ मुलुकमा, मलाई लाग्छ अन्तर्राष्ट्रिय जगतमासम्म त्यस्तो कुरो मलाई थाहा छैन। एउटा चाहिँ जिल्ला सुरक्षा समिति को सिफारिसमा जिल्लाको स्थिति सबै अध्ययन गरेर अगाडि बढ्ने, सुरक्षाको कुन तहसम्म जाने भन्ने कुरा हुन्छ।
त्यो तपाईँहरूको साँझको त्यो मन्त्री परिषदको बैठकमा त्यस्तो कुनै रिपोर्टिङ भयो कि 23 गतेको प्रतिरोध अथवा प्रतिशोध 24 गते त्यो तहको हुनसक्छ भन्ने कुराको केही आकलन भयो, केही रिपोर्टिङ भयो तपाईँहरूलाई?
अब स्वाभाविक मान्छेको आक्रोश बढ्न सक्छ भन्ने कुरा त स्वाभाविक अटोमेटिकल्ली हामीले बुझ्ने कुरा हो मान्छेको मृत्यु भएपछि। तर यति भयावह चाहिँ तोडफोड, आगजनी, सर्वोच्च अदालतमा चाहिँ सिंहदरबार, निजी क्षेत्र, सारा सुपर मार्केटहरूमा आक्रमण हुन्छ भन्ने लागेको थिएन। तर मलाई लाग्छ जेन्जीहरूको माग भनेको विशेष गरी तिनवटा थिए। शान्ति, एउटा चाहिँ भ्रष्टाचारको अन्त्य गर्ने काम यो सरकारबाट होस्, जनतालाई सेवा प्रवाह गर्ने कुरा चुस्त दुरुस्त होस्,
र अर्को कुरा सामाजिक सञ्जाल खुलाइयोस्
हो सामाजिक सञ्जाललाई प्रतिबन्ध नगरियोस्, यो खुल्ला गरियोस् भनेर उहाँहरूको माग थियो। उहाँहरूले त्यही माग अनुसार नै अब आफ्ना कुराहरू राखिराख्नु भएको थियो माइतीघर मण्डलादेखि लिएर त्यसका ठाउँहरूमा। तर निषेधित ठाउँहरूमा पनि उनीहरू जाने कोसिस उहाँहरूको थिएन। तर अरूले उक्साएर देशलाई जब नेपाललाई अत्यन्त ध्वस्त बनाउने चाहने प्रत्यक्ष अप्रत्यक्ष सहभागी त्यहाँ कतिपय तपाईँले देख्नुभएको छ, तपाईँ हामीले सबैले अब त अहिले त्यो भिडियो रेकर्डहरू नदेखेको भन्ने छँदै छैन। ती सबै घर परिघटनाहरूले पनि देखाउँछ जेन्जीहरूको जुन आन्दोलनको अवसर छोपेर अवसरवादीहरूले, आतताई गर्ने मान्छेहरूले जेन्जीलाई मोछेर त्यो घटना घटाउन पुगे। जेन्जीहरूको यो देशलाई यस्तो गर्नुपर्छ, जलाउनुपर्छ, सिद्ध्याउनुपर्छ, सक्नुपर्छ, अदालत जलाउनुपर्छ, सिंहदरबार जलाउनुपर्छ, सुपर मार्केटहरूमा आक्रमण गर्नुपर्छ, यी कुरा अदालतहरूमा आक्रमण गर्नुपर्छ भन्ने थिएन, प्रहरीहरू थिएन।
भनेको घुसपैठ भयो भन्ने कुरा निष्कर्ष गर्नु।
घुसपैठ त व्यापक भयो। यो विषयमा मैले धेरै भन्नै परेन, तपाईँहरू त अझ चाहिँ सञ्चार जगतका मान्छे, तपाईँहरूले धेरै देखिसक्नु भएको छ। त्यसले गर्दाखेरि ती कुराहरू जेन्जीले यत्रो घटना घटाएको होइन।
23 गते राति तपाईँलाई निन्द्रा लाग्यो
अब नेपाली जनता चाहिँ मरेको अवस्थामा एउटा जनताको छोरो नै मन्त्री भएर रहँदाखेरि त्यो आनन्दले निन्द्रा लाग्ने कुरै भएन कि यस्तो नहुनु पर्थ्यो, अब कसरी शान्ति सुव्यवस्था कायम गरेर जाने, सबै जनता नेपाली जनतालाई एकजुट बनाएर कसरी लिएर जाने, कसरी हामी अगाडि बढ्ने भन्ने चिन्ता हुन्छ।
बानेश्वरको त्यो घटना देखेर?
र मलाई राम्रो निन्द्रा त कहाँ निन्द्रै लागेन भन्दा हुन्छ।
24 गते कति बेलातिर चाहिँ तपाईँहरूलाई लाग्यो कि अब देश खतम भयो भन्ने कुरा?
बिहान 8 बजे बिहानैदेखि चाहिँ ड्रोनहरू क्वार्टरको वरिपरि सबैतिर ड्रोनहरू घुमिरहेको थियो। नारा भैँसेपाटीमा नाराबाजीहरू सुरु भयो 8 बजेतिरबाट।
भनेको तपाईँ बस्ने भैँसेपाटी मन्त्री क्वार्टरमा
त्यसपछि भरै अर्को त्यही ग्रुप फर्केर आयो। त्यो ग्रुप आउँदाखेरि अलि ठुलै सङ्ख्या जस्तो देखियो। अनि हामी त अब सुरक्षाले मन्त्री भइसकेपछि सुरक्षाको हातमा हुँदो रहेछ। हामीलाई सुरक्षा कसरी दिने, कहाँ लगेर राख्ने भन्ने कुरा अब उहाँहरूले आफ्नो निर्णय गर्नुभयो। हामीलाई चाहिँ त्यहाँबाट उहाँहरूले लिएर जानुभयो।
कति बजेतिर कसरी लानुभयो?
उहाँहरूले लगभग 9-10 बजेतिर होला हेलिकप्टरमा नेपाली सेनाले अब उपत्यकाभित्रै लगेर
हेलिकप्टरमा? नेपाली सेनाको कहाँ लगे त्यसपछि तपाईँहरूलाई मन्त्रीहरूलाई? सबै मन्त्रीलाई एकै ठाउँमा राख्नुभयो?
सबै मन्त्री त थिएनौँ, अर्थमन्त्रीहरू लगायत बाहिरै हुनुहुन्थ्यो। हामी त्यहाँ भएको मन्त्रीहरूलाई उहाँले रेस्क्यु लगेर लानुभयो। त्यो हामीले यहाँ लैजाऊ भनेर पनि हुँदैन, त्यो चाहिँ सेक्युरिटीको हातमा, अप्ठ्यारो परिस्थितिमा चाहिँ सेक्युरिटीको हातमा हुँदो रहेछ। हामीले यहाँ लानुहोस्, त्यहाँ लानुहोस्, यहाँ लानुहोस्, हामीलाई छिटो उद्धार गर्नुहोस्, हामीलाई हेलिकप्टर ल्याउनुहोस् हामीले भने पनि होइन। त्यो उहाँहरूले सुरक्षाको आफ्नो उहाँहरूले जिम्मेवारी, आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। राजधानीभित्रै उहाँहरूले राख्नुभयो।
लत्ता कपडाहरू बोक्न भ्याउनुभयो या जे लगाउनु भएको थियो त्यतिमा मात्रै हिँड्नुपर्ने स्थिति आयो?
ए जे लगायौँ त्यही जे लगायौँ त्यसमै गयौँ, त्यही सबै छोड।
अरू लत्ता कपडा त्यहीँ थिए, अरू पैसाहरू थिए होला अथवा हुन्छ नि त पकेट मनीहरू थिए होला, अरू आफ्ना उपहार आएका केही उपहारका वस्तुहरू थिए होला,
अब उपहारका वस्तुहरू अब बुद्धको मूर्तिहरू मसँग 4वटा थिए, निकै राम्रो, शिवको मूर्तिहरू थिए, लगायतका उपहारहरू थिए, ती त्यहाँ छोडेका थिए। पछि जाँदाखेरि त्यहाँ मेरो नानी बाबुहरू गएर हेर्दाखेरि रहेनछ, उहाँहरूले लानुभयो, पूजा गरेर राख्नुहुन्छ, केही फरक परेन, त्यो सदुपयोग भयो। त्यो कहीँ पोलिएको भए त्यहाँ खरानी हुन्थ्यो। मेरो त मन्त्र, मेरो त क्वार्टर फेरि जलेको पनि छैन, त्यसैले पोलिएको छैन। उहाँहरूले सदुपयोग गर्नुभयो, त्यसमा कुनै फरक पर्दैन। मेरो नानी बाबुहरूको कपडाहरू मेरो चाहिँ त लगेन, कपडादेखि लिएर विभिन्न सामग्रीहरू, विभिन्न चिजहरू लगे, त्यो सदुपयोग भयो, उहाँहरूले केही फरक परेन। पोलेको भए मेरो मन दुख्थ्यो, पोलिएको देखिएन। मेरो चाहिँ क्वार्टरमा सामानहरू पोलिएको देखेन।
त्यसमै खुसी हुनुहुन्छ।
म त्यो किनभने सदुपयोग भयो नि त।
अरू त्यस्तो केही बहुमूल्य वस्तुहरू छुट्यो?
मसँग के हुनु र पैसा, मसँग पैसा के हुनु र, बहुमूल्य सम्पत्ति के हुनु र, के थिएन।
हुन त तपाईँ अहिले पनि मोटरसाइकलै चढेर हिँड्नुहुन्छ,
अब मेरो चाहिँ अब सोलुखुम्बुको मेरो घर गाउँ विक्रमजीले नदेखा नि होइन, म कस्तो ठाउँमा बस्छु, सोलु सदरमुकाम बस्दा नि म कस्तो थिएँ थाहा भएकै कुरा हो। त्यसैले मसँग बहुमूल्य केही थिएन, हो बहुमूल्य चिजहरू मसँग केही थिएन, त्यस्तो थिएन।
हामी देखाएको छौँ तपाईँ अहिले पनि मोटरसाइकल चढ्नुहुन्छ। काठमाडौँमा घर पनि छैन नि तपाईँको, होइन? के छ
छैन। सोलुको सदरमुकाम सल्लेरीमा त घर नभएको मान्छे, गाउँमा त मेरो सेतो टिनले छाएको घर भएको मान्छे, मेरो काठमाडौँबाट कहाँबाट घर हुनु काठमाडौँमा?
भनेपछि त्यस्तो बहुमूल्य
मन्त्री भएर घर कसरी बन्छ कोनि मलाई थाहा भएन। कसैले मन्त्री भएर सांसद भएर घर बनायो भने कुनै आय स्रोत कसैको छैन भनेदेखि त्यो भ्रष्टाचारै हो भन्ने मलाई लाग्छ। म मन्त्री भएर त मेरो त खासै मन्त्रीको सुविधाले त आफूलाई दिनचर्या चल्न नै हम्मे हम्मे हुँदो रहेछ भनेपछि मसँग त बहुमूल्य चिजहरू त्यस्तो केही थिएन। मेरो नानी बाबुको मोटरसाइकल र स्कुटी अब जलेको देखेन, त्यो पनि लिएर गयो, त्यो पनि सदुपयोग भयो। जे भयो भने उहाँहरूले सदुपयोग देखेन, नदेखेपछि सदुपयोग भयो नि त।
ए त्यो पनि जलेको देखिएन, त्यसलाई के लुटपाट भन्नुहुन्छ?
अब जे होस् लिएर जानुभयो, ठिकै ठिकै छ। त्यो उहाँहरूको त्यो जलेको भन्दा त लिएर गएर सदुपयोग गरेको राम्रै हो नि।
अनि तपाईँहरूलाई लगेर कहाँ राख्यो तपाईँ भन्न चाहनु भएन, ठिक छ, त्यो तपाईँको गोपनीयता होला।
हजुर।
त्यसपछि नेपाली सेनाले चाहिँ प्रधानमन्त्रीदेखि मन्त्रीहरूको मोबाइल पनि जफत गरेर बन्दी जस्तो बनाएर राखेका थिए भनेर समाचारहरू आए, के त्यो सत्य थियो? कस्तो थियो व्यवहार?
त्यो सुरक्षाको कारणले कतिपय मोबाइल त अहिले त ट्र्याकिङ गर्दा मिल्यो नि त, त्यसले गर्दाखेरि असहज हुनसक्छ। त्यसैले मोबाइल चाहिँ हामीलाई दिनुहोस् न भनेर उहाँले अनुरोध गर्नुभयो। जबरजस्ती लुटिएका खोसिएका होइनन्, उहाँहरूले अनुरोध गर्नुभयो, हामीले दियौँ।
आफ्नै सुरक्षाको लागि लानुभयो भन्ने बुझ्नुभयो तपाईँहरूले?
हो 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 हो। तर एउटा मोबाइल चाहिँ मसँग चाहिँ चले एउटा थियो, फोन गर्ने।
भनेको रक्षा मन्त्रीको हैसियतले तपाईँलाई अलिकति सुविधा दिए।
त्यो हैसियतले भन्दा पनि अब एउटा मोबाइल मसँग रहेको थियो। अब हामीलाई त्यो चाहिँ कुन
प्रधानमन्त्रीसँग तपाईँहरूको सम्पर्क भएको थियो? प्रधानमन्त्री त काठमाडौँ हुनुहुन्न थियो, बाहिर मकवानपुर हुनुहुन्थ्यो भनेर उहाँ स्वयंले पनि भन्नुभयो।
हामी प्रधानमन्त्रीसँग बिचमा हाम्रो सम्पर्क थिएन।
नेपाली सेनाको सेनापतिसँग
सेनापतिसँग त अब 24 गते त एकचोटि भएको थियो।
होइन, तपाईँहरू जब उद्धारमा पर्नुभयो, रेस्क्युमा पर्नुभयो, त्यसपछि सम्पर्क भएन।
त्यसपछि अब उहाँहरू साह्रै बिजी हुन्छ, हामी त एक ठाउँ थपक्कै बस्ने हो, बिजी भएकोलाई फोन गरिरहने भन्ने कुरा पनि आएन।
फेरि तपाईँहरू त्यतिखेर रक्षा मन्त्रीको अवस्थामा पनि हुनुहुन्न थियो, किनभने प्रधानमन्त्रीले राजीनामा बुझाइसक्नु भएको थियो।
हो, प्रधानमन्त्रीले राजीनामा बुझाइसकेपछि त हामी मन्त्री पनि त रहेनौँ नि। त्यसैले हामीले चाहिँ छिनछिन फोन गर्ने, हामीलाई फेरि छिनछिन भेटिरहने भन्ने कुरो पनि आएन। हामीले कुनै कामको लागि साइन गर्नुपर्ने, दस्ताखत गर्नुपर्ने ती विषयहरू पनि रहेन।
प्रधानमन्त्रीले राजीनामा गरेपछि तपाईँहरूको रेस्क्यु भयो कि त्योभन्दा अगाडि नै भयो?
सँगसँगै होला, किनभने प्रधानमन्त्री बालुवाटार निवासमा हुनुहुन्थ्यो, प्रधानमन्त्री क्वार्टरमा, हामी भैँसीपाटी निवासमा थियौँ, मन्त्री क्वार्टरमा थियौँ। प्रधानमन्त्रीको राजीनामा र हाम्रो उद्धार सँगसँगै होला।
एउटा कुरा नि, जस्तो प्रधान सेनापति हुन त सिधै प्रधानमन्त्रीसँग सम्बन्ध राख्ने व्यवस्था छ र अझ उसको परमाधिपति राष्ट्रपतिसँग उसले समन्वय गर्छ कुनै गम्भीर निर्णय गर्नु पर्यो भने। तपाईँ रक्षा मन्त्री हुँदाखेरि चाहिँ तपाईँलाई त्यस्तो के अनुभूति भयो अथवा तपाईँलाई त्यस्तो केही सोधपुछ गर्ने निर्णयको लागि, आदेशको लागि प्रधान सेनापतिले रक्षामन्त्रीज्यू अब यसो गर्नुपर्ने भयो, यस्तो हुँदैछ, के गरौँ भन्ने सोध्ने, सल्लाह लिने, आदेश माग्ने त्यस्तो केही भयो?
अब मुख्य गरी त अब यस्तो हो, हामी बैठक बिचमा बस्नु परेको भए हाम्रो चाहिँ छलफल त्यहाँ हुन्थ्यो। अब बैठक बस्ने वातावरण नै बनेन, नबनेपछि सरकारको मुख्य कार्यकारी त प्रधानमन्त्री हो होइन, त्यो पनि सेनाको त्योभन्दा माथि सेनाको चाहिँ राष्ट्रपति परमाधिपति हुन्छ। अब उहाँले राजीनामा दिइसकेपछि त अब सबै कुरा सकिहाल्यो नि, त्यसपछि त कुनै आधिकारिकता सबै गुमेर गयो।
सबैले भन्छन् कि त्यतिखेर 24 गते बेलैमा सेना परिचालन भएको थियो भने यत्रो जनधनको क्षति हुँदैन थियो, सेना परिचालन हुन ढिला भयो। सेनापतिले पनि त्यसमा कुनै नियत राख्नु भएको थियो कि अथवा त्यतिखेरका तत्कालीन प्रधानमन्त्री, रक्षा मन्त्री, तपाईँ स्वयं सेनाको मन्त्री हुनुहुन्थ्यो, तपाईँहरूले कुनै त्यस्तो निर्देशन आदेश दिन सक्नु भएन?
अब तुरुन्तै चाहिँ प्रहरीले र स्थानीय प्रशासनले हामीलाई सेना नभई हुँदैन भन्ने ढङ्गले उहाँहरूले मागेपछि मात्रै सेनाको प्रक्रिया अगाडि बढ्छ। सेनाको प्रक्रिया अगाडि बढेर पनि रक्षा मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिको सम्म स्वीकृतिले मात्रै सेना चल्छ होइन।
रक्षा मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति।
गृहमन्त्री भनेको के अरे प्रहरी भनेको त अब गृहमन्त्रीको आदेश र प्रधानमन्त्रीको आदेशमा चलिहाल्यो। सेना त राष्ट्रपतिसम्म परमाधिपति हो नि त। त्यसैले त्यो अपरझटमा उहाँहरूले पनि अब तुरुन्तै सेना नभई हुँदैन भन्ने ढङ्गले नि उहाँहरूले कुरा गर्नु भएन, मलाई इन्फर्मेसन आएन। त्यसैले अब प्रधानमन्त्रीसँग राष्ट्रपतिसँग पुग्यो पुगेन त्यो मैले जान्ने विषय भएन, म कहाँ आएन त्यो विषय।
तर सेनामा बेलामा सेना परिचालन भएको भए न सिंहदरबार जल्थ्यो, न सर्वोच्च जल्थ्यो, न संसद भवन जल्थ्यो, न नेताका घरहरू जल्थे।
जोगिनु पर्थ्यो। अब सिंहदरबार हाम्रो चाहिँ ऐतिहासिक एउटा चाहिँ ठाउँ हो, जसले दास प्रथाको उन्मूलन गर्यो, जसले सती प्रथालाई समाप्त गर्यो होइन। हामीले भर्खरै अस्ति मात्रै हामी सरकारमा रहँदाखेरि हामीले आमाले जन्माइसकेपछि आमाको नामबाट पनि नागरिकता प्राप्त गर्ने निर्णयहरू त्यही सिंहदरबारले हामीले गऱ्यौँ। नेपालका ठुल्ठुला निर्णयहरू त्यही सिंहदरबारबाट भए। त्यो जोगाउनु नजोगिँदाखेरि नजोगिएकोमा 23 गतेसम्मको त आधिकारिक हामी पनि मन्त्री थियौँ, 23 गतेसम्म त सिंहदरबार जलेको थिएन।
24 गते दिउँसोसम्म पनि तपाईँहरू हुनुहुन्थ्यो, करिब 1 बजेसम्म।
24 हो थियौँ, दिउँसोसम्म त हामी थियौँ, 12-1 बजे होला सम्म त हामी लगभग प्रधानमन्त्रीले राजीनामा नदिँदासम्म थियौँ। अब ती ठाउँहरू जल्दाखेरि स्वाभाविक चाहिँ दुःख लागेको छ। सर्वोच्च अदालत सारा हाम्रो डकुमेन्टहरू त्यहीँ छ होइन, सारा मुद्दाको दस्तावेजहरू छन्।
सारा दस्तावेजहरू खरानी भने
हाम्रा चाहिँ सिंहदरबारमा तपाईँको सुगौली सन्धि 1816मा महाकाली पूर्वको भाग नेपालको, महाकाली पश्चिमको भाग इस्ट इन्डियाको हुने भनेर सन्धि छ। ती डकुमेन्टहरू जलाउने गरी सिंहदरबारमाथि आक्रमण गरिएको हो भन्ने मेरो बुझाइ छ। सर्वोच्च अदालत आक्रमण गर्नु भनेको आपराधिक घटनाहरू, भ्रष्टाचार अपराध को डकुमेन्टहरू समाप्त गर्ने गरी त्यो आक्रमण भयो भन्ने मेरो बुझाइ छ। संसद त त्यो जो संसदले गणतन्त्र घोषणा गरेको छ, जो संसदले हामीले यत्र ठुल्ठुला परिवर्तनको निर्णयहरू त्यो ठाउँबाट गरेका छौँ, समावेशी, समानुपातिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने भवन थियो, ती भवनमाथि पनि आक्रमण गर्ने काम भयो। यो अन्तर्राष्ट्रिय जगतबाट हेर्दाखेरि पनि नेपालीहरूको एउटा सक्षमता, तर ती आक्रमण गर्नेसँग राष्ट्र र राष्ट्रियता भन्ने रहेन भन्ने बुझाइ मेरो छ।
तपाईँले भन्नुभयो सुगौली सन्धिका त्यो महत्त्वपूर्ण दस्तावेजहरू जलाउनका लागि सिंहदरबार जलायो भन्नुभयो भने कि गम्भीर कुरा।
हुन सक्छ, मलाई त्यो लाग्छ, हुन सक्छ, किनभने हाम्रो डकुमेन्ट सिंहदरबार
तपाईँको अनुमान हो कि यो कुनै सूचनाको आधारमा तपाईँ भन्नुहुन्छ? त्यतिखेरसम्म तपाईँ रक्षा मन्त्री हुनुहुन्छ मुलुक।
हो। यो मेरो आफ्ना अहिले निजी विचार मैले प्रकट गरिरहेको छु, किनभने हाम्रो दस्तावेज त सिंहदरबारमा छ होइन र? हाम्रो मुख्य दस्तावेज त त्यहाँ छ नि त, ठुल्ठुला महत्त्वपूर्ण निर्णयहरू गरेका त्यहाँ छन्, पुरानो डकुमेन्टहरू त्यहाँ छन्। ती चिजहरू नेपालका ऐतिहासिक डकुमेन्टहरू समाप्त गर्ने गरी आक्रमण भए।
त्यो सुगौली सन्धि त चाइनालाई किन चासो हुन्थ्यो, अमेरिकालाई किन चासो हुन्थ्यो? चासो हुन्छ त भारतको लागि चासो होला।
कसैलाई चासो हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा त्यो चासो हुनसक्छ।
चासो हुनेहरूले त्यो स्थिति बनाए।
त्यसका नेपालमा एजेन्टहरू हो त्यो नेपालमा त्यसका चासो हुनेहरूको चाहिँ भूमिका नेपालमा रह्यो। ती कुराहरू मैले अन्त्यमा दुखद घटनाहरू, ती घटनाहरू भए।
कति समयपछि, कति दिनपछि तपाईँहरू सेनाको नियन्त्रणबाट बाहिर निस्किनु भयो? कति कति निस्किनु भयो तपाईँहरू?
प्रधानमन्त्रीको घोषणा हुने बित्तिकै म चाहिँ निस्केँ बाहिर। कतिपय साथीहरू त्यही हुनुहुन्थ्यो।
भनेको नयाँ प्रधानमन्त्री नियुक्त हुने बित्तिकै सुशीला कार्की
म त निस्किन्छु, म होइन बिहानै, भोलिपल्ट बिहानै निस्केँ म।
भनेको मध्यराति नै निस्किनु भयो? भोलिपल्ट बिहान कसरी निस्किनु भयो? सेनाले गाडीमा कहीँसम्म पुर्याइदियो या
अनि मलाई त केही गाह्रै छैन नि, म यस्तै यस्तै ड्रेसमा थिएँ त्यो बेला पनि। म अहिले जे लगाइरहेको छु टोपी चाहिँ ह्याट थियो होला, मेरो ड्रेस यही थियो कि म चाहिँ अब यस्तै एक खालको कम्फर्टेबल, हिँड्न डुल्न सबैतिर सजिलो ड्रेसमा थिएँ। मलाई त अब यसो
तपाईँको जीवनशैली नै असाध्यै सरल छ, त्यस हिसाबले तपाईँलाई लाउमा के लाउने के खानेमा
अब ट्याक्सी मोटरसाइकलहरू पाइहालिन्थ्यो, म त निस्केँ
केमा आउनुभयो?
ट्याक्सीमा।
ट्याक्सीमा आउनुभयो। निस्किँदाखेरि सेनाले त्यस्तो केही कागज गरायो अथवा यसो गर्नुहोस्, अब यहाँ गएर यसो गर्नुहोस्, त्यस्तो केही निर्णय?
निस्केपछि त उहाँहरूले त्यहाँ निस्केँ भनेपछि त त्यहाँ इन्फर्मेसन दिइराखेरै जानुपर्छ नि त। अब हामी फेरि उहाँहरूले त खासै अलिक दिन ननिस्किनु भए हुन्थ्यो भनेर कुरा गर्नुभयो। होइन, म सेफ हुन्छु, मेरो खासै मेरो चाहिँ कोही मेरो त्यस्तो दुश्मन त्यस्तो छैन, मलाई अप्ठ्यारो हुँदैन भनेर म निस्केँ। अरू कतिपय मन्त्रीहरू त्यही हुनुहुन्थ्यो, अलिक दिन 4-5 दिन नै बस्नुभयो होला सायद।
परिवारसँग सम्पर्क चाहिँ त्यहाँभित्र हुँदा पनि तपाईँको भइरहेको थियो, श्रीमतीसँग, छोराहरूसँग?
थियो थियो थियो,
कुनै डर त लागेन तपाईँलाई अब के हुँदैछ देशमा, सबै जल्यो रे, हामी सेनाको घेराभित्र छौँ भन्ने?
छैन छैन, म त त्यस्तो डर त मलाई भएन। मलाई डर भन्दा पनि जो चाहिँ नेपालीहरू, धेरै नेपालीहरूको मृत्यु भयो, त्यो कुराले असाध्यै पीडा भयो। र सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जल्दाखेरि र ठुल्ठुला चाहिँ उद्योगहरू पनि सुपर मार्केटहरू जल्दा, ठुल्ठुलो होटलहरू जल्दा, अब पर्यटकहरू चाहिँ नेपालमा आउने पर्यटकहरूको सङ्ख्या घट्ने भयो। ती मृतकहरूप्रति साह्रै दुःख लाग्यो। त्यो चाहिँ त्यस्तो नहुनु थियो, भयो भन्ने मलाई लाग्यो। मलाई डर त्रास त्यस्तो त भएन।
तपाईँले स्वयं चाहिँ रक्षा मन्त्रालय चलाउँदाखेरि सेनाले लिएका कतिपय ठेक्काका कार्यक्रम, विकासका योजनाहरू तराई मधेसको फास्ट ट्र्याककै कुरा होस् अथवा अरू योजनाहरूमा धमाधम काम भइराखेको थियो नि होइन? तपाईँ निरीक्षणमा नै निस्किरहनु भएको थियो।
एकदम धेरै धेरै हो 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 म हो हो मैले अब फास्ट्र्याकको कुरा गर्नुभयो।
तपाईँले आफ्नो अरू मन्त्रालयको कुरा नगरौँ, तपाईँको मन्त्रालयको कुरा गर्दाखेरि काम त जनतासँग प्रत्यक्ष नजोडिए पनि सेनाले गर्ने काम चाहिँ निरन्तर भइरहेको थियो।
यो फास्ट्र्याक भनेको हाम्रो चाहिँ काठमाडौँबाट तराई 2.5 घन्टा 3 घन्टाभित्र सिधै पुग्न सकिने आउन सकिने बाटो हो। त्यो बाटो म हेलिकप्टरबाट होइन, गाडीबाट प्रधान सेनापति, मेरो मन्त्रालयको सचिव, हामी तीन भाइ गाडीबाट सबै ठाउँ घुमेका छौँ र काठमाडौँ डाँडा उपत्यकाभन्दा बाहिरको जमिनहरू सबै प्रक्रिया सबै समाप्त गरेको छु र कानुनी प्रक्रिया सबै त्यसको मुआब्जा दिने, क्षतिपूर्ति दिने सबै कुराहरू विवाद भएका सबै सल्टाइसकेको थियो। उपत्यकाभित्रको केही खोकना क्षेत्र मात्रै बाँकी थियो सल्टाउन, मैले सबै सल्टाइसकेको छु। सुरुङ मार्गहरू दुईटा तिनवटा बनिसकेका छन्। चाहिँ लामा लामा पुलहरू, मरेडबल पुलहरू चाहिँ टाबटी धेरै बनिरहेका छन्, तपाईँले देखिराख्नु भएको छ। त्यसपछि गएर नेपालको 77 जिल्लामा एउटा जिल्ला चाहिँ जुन जिल्ला हो हुम्ला जिल्ला सदरमुकाम गाडीले जोडेको थिएन, त्यो पनि नेपाली सेनाको टिम लगेर म आफै त्यहाँ चाहिँ सर्वे गर्ने बेला पनि पुगेका थिएँ र प्रधान सेनापति र म पुगेका थियौँ र त्यो पुल थापेर हुम्ला जिल्ला जोडिसकेको छ।
त्यो पनि महत्त्वपूर्ण काम गर्नुभयो।
त्यो महत्त्वपूर्ण कामहरू। अब हामीले तत्काल चाहिँ तातोपानी को बाटोमा दुईटा बेली ब्रिज हामीले थाप्यौँ, किनभने त्यो चिनको नाका जोड्ने हामीले चाहिँ खुरकोटको बेली ब्रिज बनाएको कुरा तपाईँले देख्नुभयो।
चिनको नाका जोड्ने तातोपानी सिन्धुपाल्चोकको।
सोलु सदरमुकामको लामो समयदेखि चाहिँ जो आर्मीको क्षेत्रभित्र बाटो नखोली नआउने भएकोले त्यो बाटो हामीले खोल्यौँ, जसले चाहिँ कारागार, सरकारी वकिल, गुम्बा, बहुमुखी क्याम्पस, वन कार्यालयदेखि लिएर त्यहाँका थुप्रै बजारको क्षेत्रमा नेपाली सेनाको तल्लो छेउबाट हामीले बाटो खोल्यौँ। अहिले पनि यो उसमा चाहिँ नेचा सोलुको ओखलढुङ्गाबाट सोलु तल्लो भेगको नेचा सल्यान जाने बाटोमा बेली ब्रिज अब केही दिनभित्रै सेनाले जोड्नेछ। बेली ब्रिज जोड्न त्यो फिनिसिङ हुन बाँकी थियो, अब जोड्नुहुन्छ उहाँहरूले ती कामहरू। अब कोसिस विशेष गरी फास्ट ट्र्याकलाई एकदम द्रुत गतिमा लानका लागि मेरो धेरै प्रयास भइरहेको थियो र हामी धेरै काम गरेका थियौँ।
अब कहिले सकिन्छ होला फास्ट ट्र्याक? किनभने यो भ्यागुताको धार्नी जस्तो भयो कि कहिल्यै नसकिने।
अब फास्ट ट्र्याक केही फास्ट ट्र्याकमा कामको डिस्टर्ब हुने भयो, किनभने यो परिस्थितिले गर्दाखेरि जति बजेटहरू सरकारले लगाउनु पर्ने त्यो कम हुनसक्छ, तर पनि त्यो काम गर्नै पर्छ। हामीले अहिले रोकियो भने भोलि आएर, भोलि सरकारमा हामी आएर भए पनि गर्नै पर्छ र त्यो फास्ट ट्र्याक बनाएपछि नेपालको एउटा महत्त्वपूर्ण विकासको पाटो बन्नेछ।
तर अधिकांश नीतिगत गाँठाहरू त तपाईँले फुकाइदिनु भयो नि होइन?
हो, खोकनाको केही जमिनहरू समस्या सल्टाउनु बाहेक उपत्यका बाहिरको सबै नीतिगत मुआब्जा दिने, क्षतिपूर्ति दिने समस्या चाहिँ समाधान गर्ने काम मैले सकेको छु।
तर आजको दिनमा आउँदा नि भदौ 23-24 को परिणामस्वरूप आज तपाईँहरू सत्ताबाट बाहिर हुनुहुन्छ, सबै दलहरू सत्ताबाट बाहिर निस्किए, संसद विघटन भएको अवस्था छ र नेकपा एमाले चाहिँ सबैभन्दा बढी यसको शिकार बनिरहेको छ। सबैले नेकपा एमालेलाई चौतर्फी रूपमा हमला गरिरहेका छन्। एमालेकै कारण देश बिग्रियो, एमाले सत्ता नेतृत्व लिइरहेको थियो, एमाले त्यसमा पनि अध्यक्ष केपी शर्मा ओलीको हट, घमण्ड र उहाँको एकलव्यपनका कारण यो सबै भयो भनेर आरोपित गरिरहेका छन्। अहिले त्यो मत्थर हुँदै जानुपर्ने झन्झन चर्को अवस्थामा छ, दन्किराखेको छ, तपाईँहरूमाथि प्रहार चौतर्फी रूपमा छ, किनकि एमालेकै कारण यो सब भयो भन्ने आम मानिसको बुझाइ छ। तर तपाईँहरू यो होइन भन्ने कुराको जस्टिफाई गर्नका लागि, जिकिर गर्नका लागि चाहिँ सडकसम्म ओर्लिँदै हुनुहुन्छ, यो के का लागि?
होइन, हामी अब नेपालमा नेकपा एमालेलाई कसैले मन पर्नु कसैले मन नपराउनु त्यो आफ्ना अधिकारको विषय हो। नेपालमा आज यो परिस्थिति विकासको एउटा मोडल यो ठाउँमासम्म आउने सन्दर्भमा नेकपा एमालेको मुख्य हात छ।
चाहे फास्ट्यागको कुरा होस्, एमालेको सरकार हुँदाखेरि त्यसलाई घोषणा गरियो, चाहे रानी पोखरी बनाउने कुरा होस्, चाहे धरहरा चाहिँ बनाउने कुरा होस्। धरहराको यसो भन्दा कुरा गरिरहँदा एउटा मलाई याद आउँछ, हाम्रा सहरी विकास मन्त्री प्रकाशमान सिंह हुनुहुन्थ्यो। धरहरा निरीक्षण गर्न जाने क्रममा म पनि गएको थिएँ। धरहरा निरीक्षण गऱ्यौँ, माथि गयौँ। अनि त्यही एकजना व्यक्तिले के भन्नुभयो भने धरहरामा यो धरहरा कस्तो लाग्छ भन्दा राम्रो, एकदम राम्रो लाग्छ भन्नुभयो। अनि यो धरहरा राम्रो लाग्छ, अनि केपी ओली कस्तो लाग्छ भन्दा केपी ओली चाहिँ राम्रो लाग्दैन भनौँ। त्यही केपी ओलीको नेतृत्वले बनाएको धरहरा चाहिँ राम्रो लाग्छ, तर त्यही केपी ओली नराम्रो लाग्छ। तर त्यो अधिकार हो, भन्न पाइन्छ, केही फरक पर्दैन। चाहे चाहिँ नागढुङ्गा सुरुङ मार्ग होस्, त्यो पनि एमालेको कारणले बनेको छ। चाहे किर्तिपुरको चाहिँ अहिले क्रिकेट ग्राउन्ड चाहिँ जो अन्तर्राष्ट्रिय जगतमा नेपाल यत्रो नेपालको खेलाडीहरूले विश्वमा नाम कमाइरहेका छन्, एउटा ग्राउन्ड थिएन, त्यो बनाउने काम भयो। सारा चाहे ग्यासको चाहिँ पत्ता लगाउने कुरा, उत्खनन सुरुवात गर्ने क्रममा थियौँ हामी दैलेखमा, चाहे चाहिँ फलाम खानेको कुरा, यी कुराहरू गर्दा कति मान्छेले कमेन्टमा के लेख्छन् भने आफ्ना पैसाले, केपी ओलीको आफ्नै पैसाले गरेको हो, एमालेको आफ्नै पैसाले गरेको हो भन्छन्। आफ्ना पैसाले कुन देशको प्रधानमन्त्रीले, कुन देशको राष्ट्रपतिले गर्छ? देशको साधन स्रोतले नै गर्ने हो नि। नेपालीले कतिपय अब चाहिँ टिका टिप्पणी यसरी पनि गर्छन्। जति अहिलेसम्म विकास निर्माणका कामहरूमा एमाले नजोडिएको, चाहे सुनकोशी डाइभर्सनको कुरा होस्, चाहे चाहिँ यो लोड सेडिङ अन्त्य गर्ने कुरामा कुलमान घिसिङजीले नै एउटा इन्टरभ्यूमा बोल्नु भएको छ त। जब एमालेको सरकार आउने बित्तिकै प्रधानमन्त्री केपी ओलीले चाहिँ यो लोड सेडिङ कसरी अन्त्य गर्न सकिन्छ भनेर एउटा कार्यदल बनाइदिनु भयो। त्यसको रिपोर्टिङको आधारमा हामीले काम गर्दाखेरि लोड सेडिङ घटेर गयो भनेर उहाँले भन्नुभएको छ। भनेदेखि देशको विकासको चिन्ता एमालेलाई छ, राष्ट्रियताको चिन्ता एमालेलाई छ। त्यसैले देश चाहिँ सुशासनमा ल्याउनका लागि, देशमा लोकतन्त्र गणतन्त्र जोगिनको लागि अहिले हामी लोकतन्त्र गणतन्त्र जोगिनको लागि संविधान अनुरूप जानुपर्छ। त्यही संविधान अनुरूप जाने कुरामा अहिले नेपालको त प्रधानमन्त्री संसदको सदस्य हुनुपर्छ, त्यो पनि प्रत्यक्ष निर्वाचित चाहिँ सांसद चाहिँ प्रधानमन्त्री संसदको बहुमतले चुनेको मान्छे प्रधानमन्त्री हुन्छ
त्यही त, अहिले त राजनीति नै ट्र्याक बाहिर गएको यो अवस्थामा संविधानलाई ट्र्याकमा ल्याउन 2082 को फागुन 21 मा चुनाव गरौँ, संसद निर्माण गरौँ, त्यसपछि संविधान ट्र्याकमा आउँछ भन्ने त सबैको बुझाइ छ।
हो। त्यसैले हामी हो यो जस्तो चुनावको कुरा छ, चुनाव नेकपा एमालेलाई स्वीकार्य छ। चुनाव हिँड्दा 6-7 दलसँग एक्लै एमाले भिड्न त तयार भएको पार्टी चुनावमा जाने एमालेलाई कुनै हिचकिचाहट छैन। तर भर्खरै बाह्रको घटना हेर्नुहोस्, पार्टीहरूले आमसभा गर्ने, सभा गर्ने, बोल्न पाउने कुरा छेक्न खोज्यो सिमानाबाट। त्यो सरकारले नेताहरूलाई सरासरी सजिलो ढङ्गले जान सक्ने वातावरण किन बनाउँदैन? अनि हाम्रा 1200 भन्दा बढी थानहरू हतियारहरू राइफलहरू हिजो लुटेका छन्।
अहिले समय रहेछ त प्रहरीले धमाधम दिनमा 5-7 वटा 5-7 वटा।
हो, त केही थान समात्यो, तर अझै अझै धेरै हतियार त बाहिर छ। 1 लाख थानभन्दा बढ्ता चाहिँ गोलीगट्टाहरू बाहिर छन्, एसएलआर चाहिँ 22 थान बाहिर छ। ती चिजहरू अनि कतिपय फटा अपराधी मान्छेहरू निस्केर बाहिर आफ्ना श्रीमतीलाई मारिरहेका छन्, आफूलाई मन नपर्ने मान्छेहरूलाई मारिरहेका छन्। ती मान्छेहरू कहिले ल्याउँछन्? अनि एउटा नेताहरूलाई भरतपुर सिमरा 12 जिल्ला जस्तो ठाउँमा जानको लागि समेत सरकारले सुरक्षा दिन सक्दैन, चुनाव कसरी गर्न सक्छ? त्यसैले चुनाव गर्न सक्दैन। सरकार पनि अहिले वैधानिक सरकार होइन, किनभने संसद विघटन गर्ने अधिकार यो प्रधानमन्त्रीलाई छैन। त्यसैले चुनाव गर्ने वातावरण यो सरकारले बनाएकै छैन। त्यसैले यसको विकल्प संसद पुनर्स्थापना हो। संसद पुनर्स्थापना गरिसकेपछि संसद पुनर्स्थापनाले संविधान संशोधन गरेर जेनजीका मागहरू, उपयुक्त उचित मागहरू पुरा गर्ने र संसद सदस्यभन्दा बाहिरको मानिसलाई पनि अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सकिने प्रावधान थप्नुपर्छ भन्ने एमालेको एजेन्डा छ। त्यो मुताबिक अहिले होइन।
चुनावी नतिजासँग डराएको होइन, आकलन त छ नि तपाईँहरूलाई चुनावमा गयो भने एमालेको अवस्था के होला भनेर, किनभने यत्रो रापताप छ, जेनजी आन्दोलनदेखि लिएर नेपाली कम्युनिस्ट पार्टी भनेर कम्युनिस्टहरू एकातिर एकताबद्ध भएको, अरू पार्टीहरू बनेको, चुनावी परिणामबारे त तपाईँहरूलाई थोर बहुत ज्ञान होला।
एमाले नेपालको कम्युनिस्टमाथि विशेष गरी एमालेमाथि कहिले प्रहार भएको थिएन अरे। हिजो चाहिँ 79को चुनावको बेला पनि त 6-7 दल हाम्रो विरुद्धमै थिए। आज अरू हुन स्वाभाविक हो, ठिक छ। एमालेलाई मन नपराउनु, मन पराउनु आफ्नो लोकतन्त्र आफ्नो अधिकारको कुरा हो, तर स्वतन्त्र रूपले सबैले हामीले भन्दै आएको लोकतन्त्रमा सबैले बोल्न पाउने, आमसभा गर्न पाउने, हिँड्न पाउने, डुल्न पाउने, बोल्न पाउने, चुनावी सभा अथवा पार्टीको सभा समारोह गर्न पाउने अधिकार हुनुपर्छ। त्यो 12 जिल्लाबाट रोकिँदै गएको छ।
अन्तिममा दुईवटा प्रश्न तपाईँलाई सोध्छु। एउटा, तपाईँ पूर्व रक्षा मन्त्रीको निवर्तमानै भनौँ, भर्खरै भर्खरै तपाईँ बाहिर निस्किनु भएको छ। यदि फागुन 21 मा चुनाव भएन भने देशको परिस्थिति थप भड्खालोमा जान्छ भनेर धेरैले आकलन गरिरहेका छन्। त्यो अवस्थामा के सैनिक को हुने, सेनाले शासन सत्ता हातमा लिने स्थिति देख्नुहुन्छ?
मलाई नेपाली सेनाले यो मुलुकको जुनसुकै कालखण्डको सरकारप्रति वफादार भएर काम गरेको इतिहास नेपाली सेनाको छ। त्यसैले नेपाली सेनाले नेपालको संविधान र नेपालको सरकारको मातहतमा रहेर काम गर्छ। नेपाली सेना त्यस्तो सेना हो, अति पुरानो, अति ऐतिहासिक र अनुशासित सेना हो। त्यसैले नेपाली सेनाले कु गर्ने र नेपाली सेनाले संविधान बाहिर गएर लोकतन्त्र गणतन्त्रको विपक्षमा गएर काम गर्छ भन्ने मलाई लाग्दैन। नेपाली सेनाप्रति म हिजो निवर्तमान रक्षा मन्त्रीको हैसियतले म ढुक्क छु, विश्वस्त छु। उहाँहरू नेपाली सेनाहरू इमान्दार, वफादार, नेपाली जनता र देशप्रति वफादार सेना हो। त्यसैले नेपाली सेना असाध्यै भरपर्दो सेना हो र उहाँहरूबाट कुनै दुष्कदम हुँदैन भन्ने कुरामा म ढुक्क छु।
भदौ 24 पछि नै सेनाले त्यो एक्सन लिन खोजेको थियो, तर विभिन्न परिस्थितिले मिलेन रे भनेर मान्छेले विश्लेषण गर्छन्।
होइन, चाहेको भए त्यो अनुकूलता त त्यो 24 नै थियो नि त, तर गरेन नि त, नेपाली सेनाले गरेन नि त। त्यो किन गर्दैन भन्दा हिजोदेखिको नेपाली सेनाको अनुशासन हो, हिजोदेखिको नेपाली सेनाको इतिहास हो। त्यसो भएको हुनाले नेपाली सेनाले त्यो कल्पनासम्म पनि गर्दैन। मान्छेले टिक्का टिप्पणी त हरेक गर्छन्, हरेक भन्छन्, तर त्यो पनि भन्न पाउने उहाँहरूको अधिकार मैले मानिदिन्छु। तर नेपाली सेना, म रक्षा मन्त्री भएर हेर्दा त्यस्तो नेपाली सेना त्यस्तो एउटा चाहिँ भावनाको त्यस्तो इतिहास बोकेर आएको सेना होइन। इमान्दार, देश र जनताप्रति, नेपालीप्रति, नेपालप्रति इमान्दार सेना छ,
1.5 वर्षको सङ्गतले तपाईँलाई नेपाली सेनाप्रति अगाध स्नेह सम्मान जागेर आयो, सधैँभरि रहनेछ।
रहनेछ।
अन्तिममा जाँदा जाँदै नेकपा एमालेमा अहिले अध्यक्ष ओली, केपी शर्मा ओली रहँदासम्म एमाले एकजुट हुन नसक्ने भयो, एमालेको क्षयीकरण निरन्तर जारी रहने भयो, अध्यक्ष ओलीको घमण्डकै कारण भनेर मान्छेहरूले बडो आलोचना गरेका छन्। पार्टीभित्र पनि अहिले त्यो स्थिति छ। ईश्वर पोखरेल म अध्यक्षमा प्रतिस्पर्धा गर्छु भनेर उहाँले पार्टी बैठकमै भन्नुभयो अरे, तपाईँहरूले सुन्नुभयो होला। तपाईँले विद्या भण्डारी पूर्व राष्ट्रपतिले उहाँलाई आशीर्वाद दिनुभएको छ भन्ने सुनिन्छ। अहिले केपी शर्मा ओलीको अध्यक्षको विकल्प कोही देख्नुहुन्छ अथवा निर्विकल्प हुनुहुन्छ?
अब महाधिवेशन नजिक आएकोले यो विषयमा धेरै मैले बोल्नु छैन। कोही अध्यक्ष हुन चाहनेले महाधिवेशनमा आफ्नो उम्मेदवारी दर्ता गर्ला।
भीम रावल बनाइदिएला नि त फेरि।
होइन, भीमरावल त केपी ओलीले बनाएको होइन। अब हामी सबैले भोट हाल्यौँ, भोट हाल्दा उहाँको धेरै अन्तर, थोरै भोट आयो, उहाँ हार्नुभयो।
लोकतन्त्रमा
हार्न त पाउनुभयो, तर पार्टी नै छाडेर जाने स्थिति बनाइदिनु भयो नि त।
अब उहाँ जानुभयो, आफ्ना चाहिँ इच्छा खुसीले जानेलाई अब भन्नु के छ र? अब पनि केपी ओलीलाई मन नपराउनेले केपी ओली बनाउनु हुँदैन भन्ने चाहिँ राखेर म उहाँको विरुद्धमा उठ्छु भन्दा पाउनुहुन्छ। उहाँले चुनाव जित्नुभयो अध्यक्ष बन्नुहुन्छ, जित्नु भएन भने उहाँ सदस्य भएर बस्नुहुन्छ। केपी ओली यो नेकपा एमाले भित्र मलाई लाग्छ केपी ओलीले म नै नेतृत्वमा रहन्छु भन्दा पनि आम नेता कार्यकर्ताको भावना निकै बलियो मत त्योभित्र छ। तर भन्ने बेला चाहिँ केपी ओलीले भनिन्छ। जस्तो अस्तिको हाम्रो केन्द्रीय कमिटीको मिटिङ तपाईँलाई स्मरण गरौँ, अनिवार्य बोल्नुपर्ने अध्यक्षज्यूको निर्देशन भयो। त्यो कुनै पार्टीमा त्यस्तो होला? आफ्नो मत राख्नै पर्ने, बोल्नै पर्ने के छ? उहाँले भन्नुभएको छ त्यो बेला, म कुनै फेसबुकले विपक्षले राजीनामा माग्दैमा म राजीनामा दिन्न, तर पार्टीको केन्द्रीय कमिटीले मलाई बिदा दिन्छ र राजीनामा माग्छ भने म दिन्छु। केन्द्रीय कमिटीमा, महाधिवेशनमा जहाँ पनि दिन सक्छु, तर फेसबुक र विपक्षले राजीनामा मागेर चाहिँ म दिन्न। त्यो त सही हो नि त। विपक्षले राजीनामा माग्दैमा चाहिँ एमालेको अध्यक्षले राजीनामा दिने भयो भने त एमाले कस्तो होला? हिजो एक जमाना एमाले भाल्यो कि पोथी हो भन्ने थियो नि। भाले भन्दा बाँच्दैन, पोथी भन्दा फुल पार्दैन। एमाले भाले हो कि पोथी हो ठेगान भएन। काङ्ग्रेससँग जाँदा काङ्ग्रेस जस्तो, माओवादीसँग जाँदा माओवादी जस्तो भनेर तपाईँ हामीले नै त्यो चाहिँ भोगेका छौँ नि त। त्यसैले एमाले त्यस्तो हो, महाधिवेशन मङ्सिरमा गर्दैछ, त्यही बेला छिनछान गर्छ। तर एमाले भित्र केपी ओलीको नेतृत्वको निरन्तरता चाहने बलियो शक्ति, ठुलो शक्ति छ,
अबको अध्यक्ष ओली नै भएको देख्न चाहनुहुन्छ अथवा हुनुहुन्छ?
त्यस्तो देखिन्छ। अब यो बीचमा त्यस्तो उहाँको चाहिँ विपक्षमा बहुमत गयो त त्यो बेग्लै कुरा हो, तर आजसम्मको अवस्था त्यस्तो छ।
हुन्छ मानवीजी, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण विषयहरू यहाँहरूसँग बुझ्ने मौका पाइयो, दर्शकहरूलाई बुझाउन कोसिस गऱ्यौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विक्रमजी, तपाईँको मिडियाबाट मेरो आफ्नो भनाइ पनि सबै नेपाली जनता माझमा राख्न पाएँ। धन्यवाद।